नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 4.19 अङ्कले बढेर 2630.71 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 32 करोड 92 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा प्रभु ब्याङ्कको सेयर सर्वाधिक कारोबार भएको देखिन्छ। यस कम्पनीको आज 50 करोड 77 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको हो भने जानकी फाइनेन्सको आज 22 करोड 39 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा आत्मनिर्भर लघुवित्त वित्तीय संस्था र सपोर्ट लघुवित्त वित्तीय संस्थाको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 7.32 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीहरूमा चारवटा कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर कारोबार भएको छ, जसमध्येमा सिन्धु विकास bank, Narayani development bank, corporate development bank र जोशी हाइड्रो पावर कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 9.44 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये चारवटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आजको बजारमा सकारात्मक रहने मध्येमा सर्वाधिक बढ्ने उपसमूहमा व्यापार उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.31 प्रतिशतले बढेको छ भने ब्याङ्किङ उपसमूहको परिसूचक 1.81 प्रतिशतले बढेर बन्द भएको छ। माइक्रो फाइनेन्स र लगानी उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सूचकमा दबाव पर्ने समूह परेको छ। आज विकास ब्याङ्क र फाइनेन्स उपसमूह चाहिँ सर्वाधिक दबावमा परेको देखिएको छ। यी उपसमूहको परिसूचक आज 2.48 प्रतिशतले विकास ब्याङ्क घट्दै गर्दा फाइनेन्स उपसमूहको परिसूचक 2.7 प्रतिशतले घटेर बन्द भएको छ भने हाइड्रो पावर उपसमूहको परिसूचक पनि 1.28 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 63 अर्ब 56 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र रूपमा हेर्दा बजारको सूचक आज सामान्य रूपमा सकारात्मक भएर बन्द भएको छ। बजार सूचक 2600 भन्दा माथिल्लो बिन्दुमा रहँदै गर्दाखेरिको अवस्थामा आज ब्याङ्किङ समूहमा चाहिँ लगानीकर्ताहरूको उत्साह देखियो भने विकास ब्याङ्क उपसमूहमा चाहिँ लगानीकर्ताहरूको दबाव सिर्जना गरेको चाहिँ देखिएको छ। आजको बजारलाई हेर्दा लगानीकर्ताले अलिकति कमजोर कम्पनीहरूलाई चाहिँ छोड्दै फन्डामेन्टल्ली बलिया कम्पनीतर्फ केन्द्रित हुन थालेको हो कि भन्ने आज सङ्केत देखिँदै गरेको छ। पछिल्लो समय नेपाल राष्ट्र बैंकले कर्णाली विकास ब्याङ्कतर्फ लिएको कदमले चाहिँ लगानीकर्ताहरूलाई केही तर्साएको स्थितिले गर्दाखेरि बजारका लगानीकर्ताहरू कमजोर कम्पनीलाई छोडेर अब फन्डामेन्टल्ली बलिया र अलिकति बजारको लगानी जोखिम चाहिँ न्यूनीकरण भएका कम्पनीहरूतर्फ चाहिँ केन्द्रित हुन थालेका हुन् कि भन्ने आजको बजारले चाहिँ सङ्केत गरेको छ। यद्यपि बजारको अन्तिम समयमा आउँदाखेरि सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढ्ने र घट्ने प्रवृत्ति पनि आजको बजारले पनि निरन्तरता पाएको छ।
यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको अन्तिम नतिजा हामीले यसै कार्यक्रम मार्फत सार्वजनिक गर्दैछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ सेयर बजारका चर्चित र जल्दो बल्दो बजार विश्लेषण र बजारको परिचित नाम सेयर बजारका काका भनेर पनि चिनिन्छ केशव कोइरालासँग हामीले सेयर बजारको अहिलेको स्थिति के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, आज जुन घटना घट्यो बजारमा कर्णाली डेभलपमेन्ट ब्याङ्कको, के त्यो यो घटनाले चाहिँ लगानीकर्तालाई तर्साएको छ कि के छ सर, के भयो यो?
अत्यन्त दुःखद घटना भन्नुपर्छ होइन। हामीले लगानी गरेका कम्पनीहरू कारोबार रोक्का हुनु अत्यन्त दुःखद हो।
हजुर
यो सुरुवात र नयाँ घटना चाहिँ होइन, योभन्दा धेरै अगाडि यस्ता धेरै घटनाहरू भएका छन् होइन। त्यसैको एउटा धेरै पछाडिको एउटा अध्याय हो यो होइन।
हजुर।
यो विशेष गरेर अहिले बजार प्रवेश गरेको नवप्रवेशी, विशेष गरेर कोभिड पछाडि प्रवेश गरेको अझ तपाईँको युवाहरूको जमातले कुनै कम्पनीको कारोबार पनि रोका हुन्छ र नेप्सेमा एकपटक आइपिओ आएर लिस्टिङ भइसकेपछि कम्पनी पनि काहीँ डिलिस्टिङ हुन्छ र?
डिलिस्टिङ हुन्छ। हजुर।
किन इतिहास पढ्ने फुर्सद छैन, वर्तमानमा भएकै छैन होइन भने यो लामो समय पछाडि आज आएर चाहिँ कर्णाली विकास ब्याङ्कको कारोबार रोकियो। रोकिनु एकदमै दुःखद, दुर्भाग्यपूर्ण।
भनेपछि यसरी बुझ्नु पर्यो कि यो बजारका लागि र लगानीकर्ताहरूका लागि चाहिँ केही सिक सिकाएर गयो भन्ने बुझ्न सकियो उसो हो भने होइन सर? यसमा केही सिक पाठ त सिकियो नि त बजारले।
सिक्न चाहनेहरूका लागि चाहिँ पाठ सिकायो। तर एउटा कुरो भन्नुपर्ने हुन्छ, राष्ट्र ब्याङ्कले धेरै ढिलो थाहा पायो कि र सबैतिर नजर नपुगेको हो कि,
एक्सन ढिलो लियो,
जस्तै एकै दिनमा आएर कर्णाली विकास ब्याङ्क यो अवस्थामा आइपुगेको होइन र एक्लो कर्णाली विकास ब्याङ्क मात्रै नहुन पनि सक्छ।
यहाँ त पुगेको छैन।
बजार हल्लाहरू 6-8 महिना अगाडिदेखि नै यी बाहेकका अरू कम्पनीहरूमा पनि धेरै गाइमी हल्लाहरू सुनिएका छन्। अलि बजार मूल्य कम हुँदै यस्ता नियम विपरीत अथवा तपाईँको राष्ट्र ब्याङ्कको गाइडलाइनभन्दा बाहिर गएर कारोबार गरिराखेका संस्थाहरूलाई अलि बजार मूल्य कम हुँदै राष्ट्र ब्याङ्कले कारवाही गरिदिएको थियो भने आज एउटा भनौँ न अलि बजारप्रति कम जानकार होइन, जान्न नचाहने र बजारलाई विशेष गरेर चाहिँ मूल्य र कमाउने एउटा पेसा मात्रै सम्झिने, लगानी नसम्झिने, यसलाई चाहिँ सट्टाको रूपमा सम्झिने एउटा पुस्तालाई चाहिँ यसले अलिकति पीडा अझ बढी दियो होइन।
हजुर।
राष्ट्र ब्याङ्कले अलि कारवाही गर्न अलि ढिला गर्यो कि होइन, किनभने यो जब गाइँगुइँ सुनिएको थियो नि त्यति बेर आजको आधा पनि मूल्य थिएन। त्यति बेरै गरिदिएको भए एउटा कमन मान्छेहरू, एउटा साधारण मान्छेहरूको पैसा यति ठुलो सपना फस्ने थिएन क्या।
लगानी फस्ने थिएन।
किनभने आजभन्दा 5-6 महिना अगाडि त यसको आधा पनि मूल्य थिएन होइन। त्यति बेरै यदि राष्ट्र ब्याङ्कले यी कामहरू गरिदिएको भएदेखि यति ठुलो पीडा हुने थिएन।
सर, अब कस्ता लगानीकर्ताहरू चाहिँ फँसेका छन् होला त सर यो बजारमा अहिले अलिकति हेर्दाखेरि टेक्निकल्ली हेर्ने, ट्रेनिङ फ्रेन्ड भन्ने लय त चलिराखेको हो।
जसले सेयर बजारलाई लगानी सम्झँदैनन् होइन, सेयर बजार सेयर प्रतिफल खानको लागि सेयर किन्नुपर्छ भन्ने सम्झिँदैनन्, यो चाहिँ विशुद्ध जुवा घर हो। यसमा चाहिँ महिना 2 महिनामै पैसा कसैको बहकाउमा आएर चाहिँ डबल 3 गुणा बनाउन सकिन्छ भन्ने विश्वास राख्ने लगानीकर्ताहरू चाहिँ अलि बढी परे त्यस्ता खालका चाहिँ।
सर, अब त्यस्तो जोखिममा अब यही एउटा मात्रै कम्पनी छैन, अन्य कम्पनीहरूको वित्तीय स्थिति हेर्दाखेरि पनि हामीले त्यो देखिन्छ।
योभन्दा यो
अब के छ खतरा, के छ सर अब?
6-8 महिना अगाडि योभन्दा बाहेकका पनि अरू 2-4 वटा कम्पनीको नाम आइसकेको छ। तिनीहरू अब त्यही त राष्ट्र ब्याङ्कको अलिकति यो कच्चा लाग्यो मलाई निर्णय चाहिँ। एक त ढिलो गरी आउनु होइन, कम्पनीहरूको मूल्य बजार मूल्य धेरै माथि गइसकेपछि आउनु।
म गइसके आउनु।
अनि अर्को कुरो ठिक छ, यो एक महिनामा थप के बिग्रियो होला त, होइन?
त्यही त।
आज हामी पुस 11 गते छौँ होइन, मङ्सिर 11 गते त 6 महिनाको लागि भनेर डिपोजिट कलेक्सन र तपाईँको लोन लगाउनको लागि रोक लगाएको त एक किसिम राष्ट्र ब्याङ्कले त ठ्याक्कै आज एक महिना भयो नि होइन।
हजुर हो।
एक महिना अगाडि नै ठ्याक्कै त्यही दिन किन कारोबार नरोकिदिएको होइन?
कारोबार
धेरै मान्छेहरू थप फस्ने थिएनन् नि होइन, त्यति बेला चाहिँ कारोबार खुल्ला हुन दियो होइन।
हजुर हजुर हो।
अनि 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 अहिले एक महिनामै चाहिँ फेरि थप कति बिग्रियो होला त? कि त्यति बेरै ठ्याक्कै रोकिदिनु पर्थ्यो?
होइन, अब त्यति बेला अब
अनि अनि अहिले आएर चाहिँ थप कति बिग्रियो होला त?
हो, राष्ट्र बैंकले त्यति बेलाको त्यो कदमलाई, एक महिना अगाडिको कदमलाई बजारका लगानीकर्ताले कसरी व्याख्या गर्दै हुनुहुन्थ्यो भने अब रिकभरी हुन्छ, रिकभरी भइसकेपछि उसको नाफा बढ्छ, नाफा बढेर वितरण गर्न सक्ने क्षमता अझ हुन्छ, राष्ट्र बैंकले एउटा कम्पनीलाई अझ धेरै मजबुत बनाउनको लागि चाहिँ यो कदम चालेको, त्यसले गर्दा लगानी जोखिमपूर्ण छैन यसमा भन्ने किसिमसितको व्याख्या सुनिन्थ्यो नि त सर।
न त त्यस्ता यी विवादमा आएका कम्पनीहरू न विगतमा कहिले प्रतिफल दिन्थे, न वर्तमानमा दिइरहेका छन् र निकट भविष्यमै दिइहाल्ने गरेका पनि यी कम्पनीहरू छैनन् होइन।
हजुर।
लगानीकर्ताले प्रतिफलका आशमा यी कम्पनीहरू किनेका होइनन्, विशुद्ध भन्नुपर्छ जुई खेल्नलाई किनेका कम्पनीहरू हुन् होइन। र यसरी राष्ट्र ब्याङ्कले कारोबारै हल्ट गर्दैला भन्ने चाहिँ लगानीकर्ताको यो विश्वास थिएन।
भने पछाडि बजारलाई केही सुधार हुने मौका मिल्छ कि या बजारलाई यसले केही प्रभाव पार्छ नकारात्मक रूपमा, के छ सर यसमा?
होइन, अल्पकालीन आज प्रभाव पारिसक्यो, समग्र बजारलाई नै प्रभाव पार्यो।
हजुर।
त्यो कम्पनीको त कारोबारै भएन, बाँकी त्यस्तै खालका कम्पनीहरू नकारात्मक सर्किट लागेर बन्द भए होइन, बजारलाई त फरक पारिसक्यो।
हजुर।
तर राष्ट्र ब्याङ्कले गर्ने काम ढिलो गरिदियो होइन। बजार मूल्य थोरै हुँदाखेरि नै यसरी यो कदम चालिदिएको भएदेखि धेरै साधारण लगानीकर्ताहरू यिनीहरूमा फस्ने थिएनन्। ढिलो गरो अनि त्यसमाथि पनि निस्किनलाई मौका दियो। मलाई त त्यही लाग्छ, अघिल्लो महिना एक महिना अगाडि नै बरु त्यति बेरै स्टप गरिदिएको भएदेखि बा यो एक महिनाको अवधिमा चाहिँ केही मान्छेलाई निस्किनलाई पो मौका दिएको हो कि जस्तो देखियो।
न्यून मूल्यतिर थियो। हजुर
अझै पनि नाम जोडिएका दुई चारवटा संस्थाहरू छन्, तिनीहरूमा पनि निस्किनलाई राष्ट्र ब्याङ्कले टाइम पो दिएको हो कि भन्ने म त त्यस्तो बुझाइ गर्दैछु।
हजुर हो,
राष्ट्र ब्याङ्कले यसरी जिस्क्याउने गर्नु हुँदैन, एक्सन लिएपछि एक्सन एकैचोटि लिने हो होइन।
एकै दिन।
कतिवटा जस्तै कर्णाली विकास ब्याङ्क जस्ता अरू कतिवटा छन् त, अनि एकैचोटि गरिदिएको भए हुन्थ्यो नि होइन। यो पटक पटक गरेर कसैलाई निस्किन समय दिने, कसैलाई फसाउँदै लैजाने, यसमा अलिकति बदनियत पो छ कि भन्ने शङ्का चाहिँ मेरो चाहिँ मनमा उब्जिएको छ।
झक झक। शङ्काको ऊ चाहिँ देखियो यहाँनिर।
हजुर,
सर, अब त्यसो हो भने अब के लगानीकर्ताहरूको जुन किसिमसित अब कम पुँजी भएका कम्पनीहरू छनौट गर्दै लगानी गर्ने प्रवृत्तिको हाबी भइराखेको थियो बजारमा, यसको केही नियन्त्रण हुने सङ्केत देखिन्छ कि देखिँदैन कि फेरि भोलिबाट लगानीकर्ताहरू सोही अनुकूल होइन, यस्तो त होइन भनेर आफू अनुकूल व्याख्या गर्दै फेरि यस्तै कम्पनी रोजाइमा पर्न सक्छ, के हुन्छ अब?
होइन, हाम्रो देशमा मात्र होइन, संसारभरि नै विशेष गरेर लो क्यापमा अलिकति आकर्षण चाहिँ हुन्छ र हिजो पनि थियो, आज नयाँ भएको होइन, हिजो पनि थियो।
हजुर
तर के हुन्थ्यो भने लो क्याप हेर्दाखेरि पनि अलिकति फन्डामेन्टल बेस हेरेर अनि लो क्याप छानिन्थ्यो क्या।
हजुर हो।
जस्तै मानिलिउँ उति नै इपिएस भएको, उति नै पिई भएको, उति नै प्रतिफल दिने दुईवटा कम्पनी छन्। त्यो दुईवटा कम्पनी मध्ये चाहिँ एउटाको चाहिँ अलिकति सप्लाई कम, एउटाको अलिकति बढी छ भने यो कम सप्लाईवालामा चाहिँ खेलौँ न भन्ने चाहिँ हिजो पनि हाम्रामा थियो, यो नयाँ आएको कुरो होइन, बुझ्नु भएन?
होइन।
अनि अब त्यो थियो, तर अहिले आएर चाहिँ नयाँ कस्तो बजारमा एउटा प्र्याक्टिसमा आयो भने हिजो के गरिन्थ्यो भने भनौँ न, किन्ने कम्पनी, लगानी गर्ने कम्पनी कस्ता कस्ता भनेर छान्नको लागि हामी नाफा कमाउने, थोरै पी भएका, इपिएस धेरै भएका, धेरै नाफा कमाउने, ग्रोथ राम्रो भएका भनेर राम्रा राम्रा छुट्याएर ल यति राम्राभित्रबाट हामी किन्ने, यी नराम्रा चाहिँ नहेर्ने भन्थ्यौँ क्या पहिला होइन।
हजुर हो।
अब अहिले चाहिँ कस्तो भाष्य खडा भयो भने यी राम्रा जति यति सबै छुट्याइसकेपछि यी चाहिँ किन्नै हुन्न, अब यी बाँकी रहेका यी घुन पुतलीहरूमा चाहिँ यो भुसहरूमध्ये चाहिँ छानेर कुन किन्ने भन्नेमा चाहिँ अलिकति नयाँ पुस्ता बहकिएको थियो। अब दुःखद घटना हो होइन, पीडा दिएको छ, तर के छ भने पीडाले सुध्रिने मौका पनि दिन्छ।
तर सर, मैले तपाईँलाई विगत एकदम लामो समयदेखि नै फलो गर्छु।
अनि
तपाईँले स्ट्याटस मार्फत नै भन्दै हुनुहुन्थ्यो कमजोर कम्पनीहरू नकिन्नको लागि चाहिँ हजुरले अनेक बहानाबाट चाहिँ हजुरले सङ्केत गरिराखेको चाहिँ देख्थेँ हजुरको स्ट्याटसहरू मार्फत। के छ अब त्यसो हो, अहिलेको परिणाम त्यही नै हो भनेर बुझ्नु पर्यो। त्यति बेला नै हजुरले सचेत बनाएको लगानीकर्ताले नदेखेको परिणाम आज बजारले भोग्न परेको हो भनेर बुझ्न सकिन्छ उसो भए?
अलिकति के हुन्छ भने अति भएपछि खति हुन्छ भन्ने हाम्रोमा छ। त्यो अति अति भइसकेर अलिकति खति भएको पनि हुनसक्छ, नत्र भने एक महिना अगाडि एउटा सजाय गरिसकेको संस्थालाई थप एक महिना पछाडि नै फेरि त्यो थप किन गर्नु पर्यो भन्ने चाहिँ अलिकति म पनि आश्चर्यमा परेको छु होइन। यही कुरो एक महिना अगाडि नै गर्दै भइहाल्थ्यो नि, अनि 6 महिनाको समय दिने अनि एक महिना पछि आएर चाहिँ के भयो होला त?
6 महिनाको लागि उसले दिने भने पछाडि यहाँनिर राष्ट्र बैंकले पनि अब निस्किन
केही मान्छेलाई निस्किन दिएर केही मान्छेलाई फसाएको हो कि जस्तो चाहिँ देखिन्छ।
शङ्काको बाटो चाहिँ धेरै देखे।
अनि अब हामी चलाक के हुनु पर्यो भने अब थप कम्पनीहरूमा पनि केही मान्छेलाई निक्लिन दिएर कसैलाई फसाएर फेरि अझै अर्को अरू थप कारबाही पनि पो बा गर्दैछ कि भनेर अलिकति सचेत हुन चाहिँ बाध्य बनायो यो राष्ट्र ब्याङ्कले।
पाइपलाइनमा केही कम्पनीहरू पनि छन् कि अब यस्तै
किनभने हल्ला त 6-8 महिना अगाडिदेखि सुनिएका अरू नामका कम्पनीहरू पनि छन् नि।
छन् नि, राष्ट्र बैंकको निगरानीमा रहेका ब्याङ्कहरू त छन्।
अनि यो चाहिँ अलिकति मलाई चाहिँ विशेष गरेर यो आज घटना हिजोको भन्नु पर्यो, चिठी मात्रै आज आएर कारोबार रोकिएको, यसमा मलाई चाहिँ अलिकति चित्त बुझेको छैन होइन।
आज
एक त एउटा मात्रै संस्थालाई किन टार्गेट बनाइयो, जबकि त्यत्तिकै त्यस्तै विवादित 5-6 वटा संस्था छन्, एउटा मात्रै किन?
अरू पनि छन्।
अनि अर्को कुरो एक महिनाको समय अवधि अघिल्लो महिना यही कारबाही गरेको भए हुन्थ्यो। अनि अब के हो भने यही घटनाले बाँकी कम्पनीहरूमा पनि आफ्नालाई निकाल्दै बाहिरियालाई फसाएर पो बा गर्न खोजेको हो कि भन्ने चाहिँ अलिकति शङ्का उब्जेको छ।
सोझालाई फसाउने पो हो कि डर चाहिँ ल। सर अब के छ, अब राष्ट्र बैंकको नियमनमा रहेका कम्पनीहरू त ल एक पछाडि अर्को यो किसिमसित उसले आफूले टेकओभर गर्ला भन्ने शङ्का गर्न सकिने बाटो आजबाट देखिएको छ। सर हाइड्रो पावरहरू पनि त्यस्तै किसिमसितका कम्पनीहरू केही देखिन्छन्, अब यसको विषयमा चाहिँ के भनेर भन्ने हो?
यसो हाम्रो बजार राम भरोसेमा चलेको छ, बुझ्नु भएन? भगवान् राम हुनुहुन्छ नि होइन, रामले सबै ठिक गर्नुहुन्छ भन्ने सोचाइमा हामीले गर्छौँ होइन।
हजुर
सबभन्दा ठुलो कुरो भनेको नियामक निकायले पनि भनेकै दिन सबैलाई उसले एउटा औसत टाइम हेरेर गर्यो होला होइन। सचेत हुनुपर्ने को? पैसा कसको?
लगानीकर्ता।
1000को नोट गोजीमा बोकेर हिँड्नुहोस् त, ऊ त्यहाँ पब्लिक गाडीमा चढ्नुहोस् त, कतिपटक छान्नुहुन्छ तपाईँ?
हजुर
पेन पछाडि पर्स राखेको छ, पब्लिक गाडीमा चढेँ, सिट भएन, उभिएँ, मैले कति कति मिनटमा एकपटक म पर्स छाम्छु होला?
भनेपछि सम्पत्तिको सुरक्षा।
कति 2, 4, 5 हजार त हामीलाई त्यति महत्त्वपूर्ण कुरा लाग्छ होइन। 100 पनि कहिलेकाहीँ त 100 पनि महत्त्वपूर्ण हुन्छ, 200-300 रुपियाँ पनि तपाईँको गोजीमा राखेको छ र गाडीमा चढ्यो भने बा पकेट मारिदियो कि भनेर एक एकछिनमा हात पुर्याइन्छ।
हजुर
त्यति माया लाग्छ होइन आफ्नो लगानीको भने एउटा सानो पैसाको त त्यति माया हुन्छ भने जीवनभरको कमाई ऋण लिएको छ, त्यस्तो कमाई आँखा चिम्लेर हाल्ने,
आँखा चिम्लेर कसैले भनिदिएको आधारमा
कुनै एकजना ठेकदारको विश्वासमा पछि लागेर ठेकदारले यति पुर्याइदिन्छ भनेको भरमा, ठेकदार त जे पनि हुनसक्छ नि, कसको के छ, भगवानको लीला हो।
पछि लागेर। हजुर
आज यहाँ तपाईँ र म बसेर अन्तर्वार्ता लिने दिने काम गरिरहेका छौँ, भोलि तपाईँको कसले देखेको छ, मेरो कसले देखेको छ?
कसले देखाएको। हजुर
म एकजना विश्वासको भरमा कसैले लगानी गर्नुहुन्छ? म भोलि के हुन्छु नि, म भोलि केही भइदिएमा फला अर्को थर्ड पर्सनको चाहिँ लगानी नै डुब्छ भने त्यसले मेरो अनुहार हेरेर मात्रै पैसा लगाउनुहुन्छ?
हुँदैन।
फेरि पनि ती मान्छे, ती साथीहरूले सम्झिनुपर्छ, तपाईँ 1000 रुपियाँको नोट बाटा फालेर पनि हिँड्न सक्नुहुन्न, पर्समै राखेर सार्वजनिक गाडीमा चढ्नुभयो भने पनि पटक पटक छाम्नुहुन्छ
हजुर हजुर भनेपछि
भने 1000को चाहिँ त्यति माया, 100को त्यति माया, यहाँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ अर्काको अनुहार हेरेर लगाउने
विश्वास गरेर। सर अब त्यसो हो भने अब के हो त अब बजारको अब त्यसो भए फड्को मार्छ त अब लगानीकर्ताहरूले चाहिँ फन्डामेन्टल कम्पनीहरू न चुज नगरी नहुने अवस्था सिर्जना भएको हो त उसो भए?
होइन। त्यो त बजारले जहिले पनि भन्छ, बजारको नियमले पनि त्यही भन्छ।
तर सर बजारको अहिलेको बजार लगानी शैलीलाई हेर्दा त
तर अघि मैले भनिसकेँ, तर हाम्रो बजारमा अहिले जुन पैसा हालिरहेको छ, ठुलो पैसाले फन्डामेन्टल किनेको भए त फन्डामेन्टल आफै चलिहाल्थ्यो नि। ठुलो पैसाले चाहिँ नन फन्डामेन्टल एक किसिम अघि भनिसकेँ लङ्गुर बुर्जा कम्पनीमा हालेको कारणले पो तपाईँको फन्डामेन्टल कम्पनी नचलेका हुन् त। भनेपछि आज एउटा कम्पनीको कारोबार बन्द भयो भन्दैमा ती मान्छेहरू भोलि फेरि फन्डामेन्टलमै आएर सबै फन्डामेन्टल किन्छन् भन्ने चाहिँ म अहिले चाहिँ विश्वास गर्न सक्दिनँ। किनभने बल्ल चाहिँ एउटा कम्पनीको कारोबार हामीले हल्ट भएको देख्यौँ, कति दिनसम्म लाग्यो थाहा छैन, कति हप्ता लाग्यो थाहा छैन, होइन, वर्षौँ पनि लाग्न सक्छ, केही हप्तामा खुल्न पनि सक्छ होइन र।
वर्षौँ पनि लाग्न सक्छ। हजुर
तर डिलिस्टिङ त अहिलेसम्म देखेकै छैन यो नयाँ पुस्ताले।
देखेको छैन, कोभिड पछाडि देखेको छैन।
देखाएको छ त? कोभिड अगाडि पनि निकै, मलाई त लाग्छ दशकौँ भइसक्यो डिलिस्टिङ अहिले तत्काल नभएको कम्पनी होइन, हो एक दशकभित्र भएको भनेको श्रीराम सुगर मिलको।
अनि सुगर, एउटा सुगर कम्पनी, श्रीराम सुगर,
श्रीराम सुगर मिलको कारोबार भोलिदेखि बन्द हुँदैछ भनेर आज सबैलाई थाहा थियो र सर्किट लागेर मान्छेहरू किनिरहेको थिए।
हजुर
मैले चाहिँ किनिनँ, मेरो एउटा साथी किनिरहेको थियो, ए किन किनेको भनेर सोधेको, तँलाई के थाहा छ योसँग कति, यो श्रीराम सुगर मिलसँग कति जग्गा छ तँलाई के थाहा छ भनेर उसले किनेको थियो। अब त्यो जग्गामा उसले कति पायो पाएन अहिले मलाई थाहा छैन होइन। अनि मैले भन्नु खोजेको ग्रामीण विकास ब्याङ्कहरू थिए होइन, पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल के के भन्ने, तिनीहरूको सेयर के भयो?
हजुर, कहाँ छ जिरो भन,
जिरो चाहिँ भएन, तर 1 रुपियाँ 10 रुपियाँ कतिमा अहिले हाम्रो जिबिबिएल ग्रामीण विकास लघु वित्तसँग मर्ज गराएर उनीहरूलाई सेटल गराइयो होइन।
हजुर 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 हजुर
ज्योति स्पिनिङ मिल कहाँ छ? त्यसको सेयर होल्डरले आज 1 रुपियाँ पाएछन्।
पाएको छैन,
हर्षित इँटा टायलको 1 रुपियाँ पाएछ, गोर्खाली रबरको 1 रुपियाँ पाएछ।
पाएको छैन, पाएको छैन,
कम्पनी त जिउँदैछ, याकेनेट होटल याकेनियति
लेकिन चलिरहेछ बकाइदा,
चलिरहेछ, तर सेयर होल्डर
कहाँ छन् थाहा छैन,
त्यो 10 किता सेयर बेचेर म आज गर्दो टार्छु भनेर अहिले बेच्न पाएछ?
छैन छैन।
हो, यो पुस्ताले डिलिस्टिङ त हेर्नै बाँकी छ।
सर के हो त अब यसरी हेर्दा त विकराल अवस्था देखियो नि त बजारमा कम्पनी,
विकराल अवस्था देखिएको होइन, विकराल अवस्थातिर हामी जाँदैछौँ।
अब कसरी चुज, अब लगानीकर्ताले चुज गर्ने कस्ता कम्पनी, अब याकानिटी जस्ता कम्पनीहरू जो चाहिँ व्यवसाय
सचेत हुनु पर्यो अब होइन। नयाँ लगानीकर्ताहरू आएछ, ट्रेड गर्ने हिसाबले नै आएको छ, म त welcome गर्छु, आउनुपर्छ, गर्नुपर्छ। तर के छ भने तपाईँहरू ट्रेडै गर्नुहोस्, सप्लाई पनि लो सप्लाईमै जानुहोस्, तर कम्तीमा पनि आफूले किनेको कम्पनी एउटा अपरेटरले छोडेर भागे पनि अर्को अपरेटर पनि छिर्ने मूल्यमा होस्, अपरेटरहरू सबै भागे पनि कम्पनीले केही न केही कमाएर दियोस्, आज नकमाए पनि भोलि पक्का कमाओस्।
हजुर
आज घाटामा चाहिँ हिजो त नाफामा थियो होला नि, हिजो पनि घाटामा, आज पनि घाटामा र भोलि पनि घाटामा जाने कम्पनी चाहिँ यसरी विशुद्ध जुवाको रूपमा हेरेर पैसा लगाउनु हुँदैन। अलिकति हामी सुध्रिनुपर्छ।
भनेपछि यसो भने पछाडि कम्पनीको व्यवसाय वृद्धिको कसरी छ भन्नेलाई चाहिँ लगानीकर्ताहरूले जोड दिनु पर्यो भन्ने कुरा चाहिँ।
व्यवसाय वृद्धि पनि हेर्नु पर्यो, आज भइरहेको व्यापार पनि हेर्नु पर्यो, नाफा हेर्नु पर्यो, हरेक कुराहरू हेर्नु पर्यो नि। तर हेर्नुपर्ने कुरा जति चाहिँ अहिले केही पनि हेरिएको छैन। जे नहेर्नु पर्ने भनेको फलानासँग यति छ, फलानासँग यति भएपछि त यो ढुक्कले किने भइहाल्यो नि, यति पुगिहाल्छ नि
सर अब यसरी अब हामीले यो कम्पनीहरू हामीले फन्डामेन्टल्ली बलिया छन् भनेका कम्पनीहरू पनि अहिले कोरोनालेकै अवस्थामा गुज्रिराखेका छन्, उनीहरूको पनि रिकभरी नभएर समस्या जुधिरहेको अवस्था छ भने कर्जा भएको पैसा थुप्रिएको पैसा परिचालित नभएर उनीहरू समस्यामा छन्।
होइन।
अब यो यसलाई पनि हामीले कसरी सोच्ने अब यहाँनिर?
दुईटा कुरा छ, सुन्नुहोस्। जस्तै के छ भने कुनै कम्पनी सेयर बजारमा लिस्टिङ भइसकेपछि त्यसको कारोबारै हुनुहुन्न भन्ने त सवालै छैन नि।
छैन छैन,
युनिलिभर 50,000मा कारोबार भइरहेछ, महँगो भनेर तपाईँले भनेको सुन्नुभएको छ?
हजुर छैन,
भनेपछि नाफा कमायो भने त 50,000 पनि महँगो होइन रहेछ नि त। घाटामै डुबेको बिल्कुलै बन्द भएको कम्पनी सानो मूल्यमा पनि त्यसको पनि त कारोबार हुन्छ।
हुन्छ,
यहाँ भएको चाहिँ के भने उस्तै कम्पनीमा नाफा कमाएको चाहिँ आधा तल छ, घाटामा डुबेको चाहिँ तपाईँको 2 गुणाभन्दा बढ्ता छ।
आधा तल छ,
कसरी, के कारणले? यहाँ हेर्नुहोस्, त्यस्तै कम्पनी एउटै समूहभित्रका दुईटा कम्पनी हेर्नुहोस्, कहिले एउटा ए भन्दा बी डबल 2 गुणा महँगो हुन्छ, फेरि केही समयपछि हेर्नुहोस् बी भन्दा ए 2 गुणा बढी गइरहेको हुन्छ।
हजुर हो
यो के छ भनेपछि त्यसमा फन्डामेन्टललाई बिल्कुल बिर्सिएको छ। त्यो कारणले गर्दाखेरि ट्रेड गर्नुहोस्, प्राविधिक विश्लेषण हेरेरै गर्नुहोस्, सबै कुरा हेरेर गर्नुहोस्। युवाहरू त हामीभन्दा धेरै एडभान्स भएर आउनु भएको छ, उहाँहरूले गर्नुहुन्छ।
सर।
तर के छ भने बिल्कुल फन्डामेन्टललाई बिर्सिएर सेयर बजारलाई जुवाको रूपमा सम्झेर चाहिँ लगानी नगर्नुहोस्।
अब उसो हो भने सर अब लगानीकर्ताहरूले यो अवस्था र यसरी लगानी गर्न त उनीहरूको इच्छा पनि त थिएन होला नि त। यसो हेर्दाखेरि वित्तीय विवरण एकदम विकराल छ, यस्तो हुन बाध्य चाहिँ कसरी भयो लगानीकर्ता?
सबैलाई थाहा छ, यी जुन विवादमा आएका कम्पनी छन् सबैलाई थाहा छ यी कम्पनीको मूल्य यति हुनुपर्ने होइन, विगतमा यी कम्पनीहरूको मूल्य आजको तुलनामा 20% पनि थिएन अथवा 25 पनि थिएन अथवा 40 पनि थिएन, आजको मूल्य ओभरभ्यालुड भन्ने पनि उनीहरूलाई थाहा छ, यो मूल्य सधैँ रहँदैन भन्ने पनि थाहा छ, यो फलानाले लिउन्जेल मात्रै चल्छ भन्ने पनि थाहा छ, यो मैले जुवा खेलेको भन्ने पनि थाहा छ।
थाहा छ, हजुर
तर उनीहरूले थाहा नपाएको कुरो चाहिँ के हो भने उनीहरू के सम्झिन्छन् भने म असाध्यै बाठो छु, म चाहिँ यो जस्तो कम्पनी भए पनि नाफामा बेचेर म चाहिँ भागिहाल्छु, फस्ने त त्यो अर्को त हो नि।
बाठो छु, आफूलाई देख्दैन उसले।
उसले आफूलाई देखेकै छैन। म पनि यो अरूलाई फसाउने चक्करमा म पनि फस्छु भन्ने उसले सम्झिँदै सम्झिँदैन। र अब जसका हातमा सेयर छ उही मात्रै फस्ने हो नि, लास्टमा बेचेर भाग्नु त भागिगयो नि।
सर अब यहाँनिर बाध्य बनाइएको छ यस्ता कम्पनी चुज गर्नलाई भन्ने कुरा।
कसैले बाध्य बनाएको हुँदैन। तपाईँ लालचले गर्दाखेरि त्यसको पछि कुद्ने हो, पैसा छिटो कमाउने, डबल बनाउने, त्रिबल बनाउने लालचले त्यसका पछाडि कुद्ने हो। कसले तपाईँलाई आजसम्म कसैले यस्ता कम्पनी किन्नै पर्छ भनेर आएर यहाँ बाध्य पारेको छ र पेस्तोल देखाएको छ र अपहरण गरेर लगेको छ र? छैन नि, केही होइन, सब बाना हुन्। लालचले गर्दाखेरि त्यस्ता कम्पनी किनिन्छन्।
अब नीतिगत रूपमा कतैबाट दबाब आयो, बजारलाई नै दबाबमा पारेको छ, अर्कोतिरबाट यही किन ऊ किन नभने तापनि नीतिगत रूपमा बजारका लागि चाहिँ अलिकति दबाब सिर्जना गरिदिएकै कारणले गर्दाखेरि लगानीकर्ताले बजारबाट कमाउने बाटोहरू नपाउँदाखेरि बाध्य भएर यस्ता कम्पनी चुज गर्न यस्तो भइन्छ नि त।
बिल्कुल होइन, बिल्कुल होइन। के छ भने सही बाटोबाट जाँदाखेरि, फन्डामेन्टल वेबाट जाँदाखेरि ढिलो कमाइ हुने होइन, एउटा निश्चित प्रतिशत मात्रै कमाइ हुने कारणले गर्दाखेरि त्यो बाटो नहिँड्ने, पैसा डबल पार्ने क्या, डबल त्रिबल बनाउने चक्करमा हो यो सबै लालचमा।
सर अब अर्को कुरा पनि छ, अब बजारमा अहिले पछिल्लो समय अलिकति चर्कै रूपमा बहसको रूपमा आएको छ नयाँ स्टक एक्सचेन्ज।
हजुर,
अब के हो सर, अब नयाँ स्टक एक्सचेन्ज आउनकै लागि अहिलेको नेप्सेमा दबाब सिर्जना गरिएको छ भन्ने पनि अर्कोतर्फ सुनिन्छ, अर्कोतर्फ फेरि अब आउँदैछ भविष्य राम्रो हुन्छ भन्ने पनि सुनिएको छ। यो के हो? अलिकति म दुविधामा झन् आउने भन्ने कुरा भइसकेपछि अझ नबुझेको कुराहरू धेरै देखिए।
दुविधै केही छैन नि। जस्तै अन्तिम पटक हामीले अनलाइन पाएको त 75-76देखि हामीले अनलाइन पाएको।
75
अब हामी ढुक्क टिएमएस चलाएर बस्न अनलाइनबाट गर्न थालेको त कोभिड पछि मात्रै भन्नु पऱ्यो, 78 पछि मात्रै भन्नु पऱ्यो।
78बाट हजुर।
त्यसपछि तपाईँले केही प्राविधिक रूपमा केही सुधार भएको केही देख्नु भएको छ नेप्सेमा?
छैन,
छैन नि। हुन सक्थ्यो नि केही, किन नगरेको?
हुन सक्थ्यो।
किन नगरेको भने सरकारी कम्पनी नै चुस्त दुरुस्त सबै कुरा भएको सरकारी कम्पनीले दियो भने निजी कम्पनी कसरी खडा हुन्छ? कसले लिन्छ निजी कम्पनी? त्यही भएर यो केही नगरिकन यो विगतका 5 वर्ष नेप्सेलाई जस्ता तस्तै राखेको कारण भनेकै होइन, सरकारले र सरकारमा बसेका मान्छेहरूले र एउटा समूहले लाइसेन्स बेचेर पैसा कमाउने अनि व्यापारीहरूको अर्को समूहले लाइसेन्स लिएर चाहिँ तपाईँको एउटा प्राइभेट एक्सचेन्ज खडा गर्ने अनि यो सरकारी एक्सचेन्जलाई चाहिँ यो गौचरण बनाउने, गौचरण भनिराखौँ न अहिले।
दोस्त अब प्रतिस्पर्धी भएर झन् दरिलो भएर उपस्थित हुन्छ भन्छ नि।
त्यो प्रतिस्पर्धी बनाउनु ल्याएकै होइन, यो सिद्ध्याउनलाई त्यो ल्याएको, नत्र त यही बेचिदिए भइगयो नि। दुईवटा स्टक एक्सचेन्जको के काम छ र? जम्मा 250वटा कम्पनी होलान्, अहिले आउन खोजेका पनि लु अब यो स्टक एक्सचेन्जले 10-20वटा 20-25वटा भन्दा सालको यो हाम्रो बजारले अहिले थेक्दैन आइपिओ होइन। अब यो त यो एउटै गरे भइगयो नि, यही सरकारी तिनीहरूलाई बेचिदिए भइगयो नि। यो सरकारी कम्पनी बेच्दाखेरि यसको डिडिएमा मूल्याङ्कन धेरै आउँछ, त्यो मूल्याङ्कनमा निजी क्षेत्रले लिइसकेपछि अनि अब लाइसेन्स दिनेवालालाई खुवाउने पैसा उनीहरू दिन सक्दैनन्, किन अब बजार मूल्यबाट किनेको कम्पनी नै किनिसकेपछि त कसले खुवाउँछ त होइन?
हजुर हजुर।
अनि भनेपछि अब के हो त भन्दा लाइसेन्स दिनेले पनि पैसा कमाउनु पऱ्यो नि त लेनदेनमा।
त्यसो भए सर अब त्यसो भए नेप्सेको अलिकति भविष्य छैन।
छैन। नेप्से भनेको अर्को स्टक एक्सचेन्ज आएर एक वर्ष रन भइसकेपछि नेप्से भनेको घाटामा डुब्ने कम्पनी हो। किनभने सीमित सरकारी लगानी भएका कति 12-15 बढीमा 20 होला होइन, हो यी कम्पनीहरू मात्रै त्यहाँ कारोबार हुन्छन्, बाँकी सबै नयाँमा जान्छन्।
20वटा छ भनेपछि त के हो सर, अब हामीले देखेको भविष्य के हो त बजारको? अलिकति तपाईँले एकदम गम्भीर कुरा भन्दै हुनुहुन्छ।
होइन, स्टक एक्सचेन्जको त के भयो र? अब हामीलाई चाहिएको सुविधा चाहिँ अब नयाँ स्टक एक्सचेन्जले ल्याएर दिन्छ, अब पुरानोले दिँदै नदिने, यो सरकारले केही नगर्ने हो भने त हामीलाई त नयाँ चाहियो नि। यसले बजारलाई केही प्रभाव पार्दैन, बजारको त नयाँ स्टक एक्सचेन्ज आयो भने राम्रै हुन्छ, बजारलाई सकारात्मक प्रभाव पार्छ। तर राष्ट्रलाई सोच्ने हो भने चाहिँ राष्ट्रलाई चाहिँ अब एउटा आम्दानी दिइराखेको कम्पनी गौचरणमा परिणत हुने भयो होइन, घाटामा डुब्ने भयो, त्यति मात्रै हो।
घाटामा जान हजुर
राष्ट्रको हितमा बजारमा चाहिँ फेरि अब कि त यसलाई समय सापेक्ष बनाउनु पऱ्यो कि नयाँ ल्याउनु पऱ्यो होइन।
हजुर।
नयाँ आएपछि हाम्रो लागि बजारको लागि त नयाँ स्टक एक्सचेन्ज आएर बजारको लागि त एकदम राम्रो हुन्छ। त्यही हो, अब राष्ट्र सोच्ने हो भने चाहिँ।
सर अब सिस्टम यही हो, सरकार यही हो, नियमनकारी निकाय यही हो होइन, अब प्रवृत्ति यही हो भनिसके पछाडि नयाँ आइसके पछाडि पनि त्यो स्वतःस्फूर्त रूपमा राम्रो तरिकासित चाहिँ बजार सञ्चालन गर्छ भन्ने कुरा हामीले कसरी विश्वास गर्न सकिन्छ?
हजुर, होइन, बजारमा प्राविधिक रूपमा हाम्रो बजारमा आउन नसकेका त विश्व बजारमा भएका धेरै चिजहरू छन् नि त। अघि मैले भनिसकेँ, ती यो 5 वर्षमा केही नल्याएको कारणै यही नयाँ ल्याएर मात्रै।
अब यो नेप्सेले मात्रै ल्याएन, धितोपत्र बोर्डले चाहिँ अप्ठ्यारो पारो भने
धितोपत्र बोर्ड भनेको त नियामक निकाय पो त, उसले थोरै कारोबार गराउने धितोपत्र बोर्ड। अब त्यही धितोपत्र बोर्ड अन्तर्गत कोही त अब अर्को नयाँ स्टक एक्सचेन्ज आउँदैछ।
मैले त्यही भन्दैछु सर। अब नेप्सेले भन्छ धितोपत्र बोर्डले चाहिँ अप्ठ्यारोमा पार्दा नीतिगत रूपमा
धितोपत्र बोर्डले होइन, धितोपत्र बोर्डमा किन भन्ने? त्यो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने पनि यही सरकार, नेप्सेको प्रमुख नियुक्ति गर्ने पनि यही सरकार होइन।
यही सरकार।
त्यो सरकार र सरकारमा बसेकाहरूलाई चाहिँ यो स्टक एक्सचेन्ज सुधार गर्नु छैन अहिले भएकोलाई, नयाँ ल्याएपछि नयाँले जे गर्छ गर्छ। यो सुधार गर्यो भने नयाँ कहाँबाट आउँछ, कसले लिन्छ?
हजुर हो, नयाँ औजारहरू अब त्यसो भए हामीले छिटै देख्न पाइन्छ नयाँ स्टक मार्फत भन्ने।
आशावादी छु म चाहिँ, अब छिटै आउला, स्वागत गर्नुपर्छ हामीले। अब यसबाट केही हुन सकेन, अब त्यो आएपछि होला नि त।
सर अब अलिकति बजारतिर नै सूचकतिर नै जान चाहेँ मैले। पछिल्लो समय बजार अलिकति कमजोर देखिएको छ। अब हजुरले भन्नुभएको छ बुल नै हो भनेर भन्दै गर्दाखेरिको अवस्थामा अलिकति कमजोर हो कि डगमगाइरहेको थियो लगानीकर्ताहरूको मनोभावना। बजार के हो सर, अबको अवस्था चाहिँ के देख्नुहुन्छ? अब तपाईँले कतै यत्र तत्र सुन्दै गर्दाखेरि होइन यो नयाँ वर्षको दोस्रो हप्तातिर त हामीले नयाँ उचाइ चाहिँ छुन्छौँ होला भन्ने कतै ठोकुवा पनि सुनेको थिएँ सर। अब अलिकति सुर देखाएका छैन अहिलेसम्म।
एउटा यस्तो होइन, कस्तो भने अघिल्लो पटक बजार बढ्दाखेरि अलि अस्वाभाविक रूपमा अलि बढ्ता बढेको थियो।
हजुर।
एकै महिनाभित्रमा त्यस्तो केही परिवर्तन भइसकेको थिएन, त्यति कहीँबाट त्यत्रो धेरै पैसा आएको थिएन। 2000बाट एकैचोटि 3000 क्रस गर्यो बजार होइन, पैसा आउन बाँकी थियो। त्यही भएर यो बिचमा करेक्सन आएर अब अहिले त तपाईँको जस्तै भनौँ न, असार 15 भन्दा अगाडि, यो सरकार गठन हुनुभन्दा अगाडि 2-3 अरबै ठुलो कारोबार थियो नि होइन।
हजुर हो।
आज हामी 4-5 अरब कारोबार भयो भने कारोबारै भएन भनेर भन्छौँ नि।
हजुर।
भनेपछि के हो रहेछ त भन्दाखेरि पैसा त थपिएको छ नि त, पैसा थपिएको छ तर 3000 नागेर जाने पैसा मात्रै थपिएको थिएन क्या होइन, बिस्तारै पैसा थपिँदैछ। अर्को कुरो तपाईँले भन्नुभयो जुन, त्यो कुरो चाहिँ के छ भने विगत 3 वर्षदेखि हरेक जुलाईमा बजारले एउटा टप लगाउने होइन, अनि हरेक तपाईँको जनवरीमा गएर एउटा टप लगाउने, वर्षमा 2 पटक चाहिँ टप लगाउने कारणले अघिल्ला 3 वर्षमा भएको कारणले बा यो पटक चौथो वर्षमा पनि हुन्छ कि भनेर मैले भनेको हुँ र अझै पनि म चाहिँ आशावादी छु। किनभने आज त हामी त डिसेम्बरको लास्टतिर मात्रै छौँ, भनेपछि त जनवरी त अझै बाँकी नै छ नि, त्यस्तो आत्तिनु पर्दैन।
हजुर
अघिल्लो पल्ट पनि तपाईँ हेर्नु न, 2 हप्तामा बजार कहाँबाट कहाँ पुगिसकेको थियो, यो पटक पनि त्यो सम्भावना अझै धेरै जीवित छ।
अझै बाँकी नै छ 2 हप्ता। भनेपछि बजारलाई आशावादी, अब आशाले नै जगाउँछ भनेर भनिन्छ।
म त आशावादी छु।
अब
आजको ब्याङ्कको कारोबार हेर्दाखेरि त मलाई धेरै आशा जागेको छ।
हजुरले भन्नुहुन्छ यसरी फेरि ब्याङ्क बढे पछाडि लगानीकर्ताहरू डराउने पनि अब परिस्थिति बनाएको छ। आज बजारमा ब्याङ्क बढ्यो, भोलिपल्ट चाहिँ फेरि त्यसले नै दबाब सिर्जना गर्छ भन्ने फेरि लगानीकर्ताहरूमा परेको छ। पहिला विगतले पनि त्यही देखाएको छ फेरि सूचकमा।
अघिल्लो पल्ट पनि यसै भनिन्थ्यो, ब्याङ्कहरू उदाहरणकै रूपमा भन्नुपर्दा प्रभु ब्याङ्क, कुमारी ब्याङ्कहरू 130-35मा थिए, सिटिजन लगायतका ब्याङ्कहरू पनि 140-45सम्म आएकै हुन्, यी कहिल्यै बढ्दैनन् भन्थे। कहिल्यै बढ्दैन भन्दा भन्दै 4 हप्तामा तपाईँको 130को ब्याङ्क 274 पुग्यो, 140को ब्याङ्क तपाईँको 300 पुग्यो, 4 हप्तामा डबल भएको थियो।
त्यसको हजुर हो,
अनि अब अहिले करेक्सन आइरहेको छ। करेक्सन आएर पनि के अघिल्लो पटकको 130 135 भन्दा तल झर्या हो र? होइन नि, अहिले पनि 200 भन्दा माथि नै छन्।
होइन,
200 आजको दिनमा पनि हेर्नु 220 भन्दा माथि छन्।
हजुर हजुर।
भने बढ्दै नबढेको त कहाँ हो र? हो, अरू अन्त जस्तो चमत्कार भएको छैन क्या। एकै महिनामा 4 गुणा 5 गुणा बढेर जाने, अनि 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 त्यसपछि 2 हप्तामा फेरि आधा झरेर आउने, त्यो चमत्कारहरू चाहिँ ब्याङ्कमा भएको छैन। बढ्दाखेरि पनि समय लागेर मात्रै बढिरहेको छ, घट्दाखेरि पनि समय लाग्छ। त्यस्तो अब बिस्तारै तपाईँको हामीले सोचे जस्तो बजार हुनसक्छ।
भनेपछि अब जुन किसिमसित अब भोलाटाइल देखिएको थियो बजारमा, न कुनै सेक्टरहरू फाइनेन्स भनौँ होइन, विकास ब्याङ्कका केही कमजोर कम्पनीहरू भन्न सकियो, आजबाट चाहिँ अझ भन्न सकियो थप भने पछाडि ती ब्याङ्क उहाँहरूले चाहिँ सूचकलाई अलिकति उतार चढाव गराएको हो कि दबाब सिर्जना गराएको हो भन्ने थियो।
होइन, तिनीहरूको त होइन, कस्तो भइदियो भने तिनीहरूको बढाइले र घटाइले समग्र सूचकलाई धेरै हेम्परै नपर्ने, तिनीहरू सर्किट लागेर बढ्दा पनि सूचक धेरै नबढ्ने।
प्रभाव पार पर्ने
अब आज सर्किटै लागेर घट्या होला नि, खोइ त्यत्रो घट्यो त बजार घटेन नि।
छैन छैन,
भनेपछि तिनीहरूको बजार बढ्नु र घट्नुमा तिनीहरूको निर्णायक भूमिकै छैन।
भूमिका छैन।
तर कारोबार रकम चाहिँ हेरिदिनु न, तपाईँको 5 अरबको कारोबार, 4 अरबको मानिलिउँ डेली कारोबार भयो भने कमर्सियल ब्याङ्क 18-19वटा कमर्सियल ब्याङ्क टोटल 18-20 करोडको कारोबार हुँदैन। अनि जम्मा तपाईँको 50 लाखवटा किता लिस्टिङ भएको कम्पनीको सेयरको चाहिँ तपाईँको दिनको 40-45 करोडको कारोबार भइदिन्छ।
भनेपछि आज
अनि भनाइको मतलब ठुलो पैसा चाहिँ सबै त्यही जुवामै गयो क्या।
जुवामै गइरहेछ।
त्यतिमा त्यो फाइनेन्समा हरेक दिन हुने यदि कारोबारको पैसा कमर्सियल ब्याङ्क भइदियो भने त त्यतिकै बढिहाल्छ नि, कमर्सियल ब्याङ्क त्यतिकै बढिहाल्छ नि।
भनेपछि आज अर्ब बेसीको 4 अर्बको कारोबार हुँदै गर्दाखेरि, 4-5 अर्बको कारोबार हुँदै गर्दाखेरि, अर्ब बेसीको ब्याङ्किङ कारोबार हुँदाखेरि अब शुभ सङ्केत देखियो भनेर भन्न सकिने अवस्था रहन्छ कि रहँदैन यहाँनिर?
मैले त शुभ सङ्केतको रूपमा लिएको छु। किन आज 1 अरबको कारोबार भयो, म त यो त धेरै पछि 1 अरबको कारोबार भयो होला।
हजुर।
आज टोटल कारोबार भएको 20% चाहिँ कमर्सियल ब्याङ्क भयो। यसले चाहिँ मलाई चाहिँ धेरै आशा जगाएको छ।
सर, अब मैले अगाडि पनि यो प्रश्न सोधेको थिएँ, कमर्सियल ब्याङ्क पनि त्यही समस्याबाट जुधिराखेका छन्, रिकभरी हुन नसकेको। अहिले पछिल्लो समय हेर्दा डिभिडेन्ड वितरण गर्ने लिस्टहरूमा हेर्दाखेरि वितरण नगर्ने लिस्टहरू त्यही छन्।
फेरि हामी जहाँको त्यहीँ आयौँ।
मैले फेरि त्यहीँनिर अलिकति जोखिम खतरा।
अब सुन्नुहोस्, अघि पनि यहीँ थियौँ, अहिले पनि यहीँ हौँ।
हजुर हो,
अब फेरि अघि मैले भनिसकेँ, जतिसुकै राम्रो कम्पनी होस्, जतिसुकै नराम्रो कम्पनी होस्, होइन, हरेकको एउटा मूल्यको आधार त हुन्छ नि। कुनै पनि कमर्सियल ब्याङ्कहरू अहिले घाटामा छैनन्, केही न केही नाफामै छन्। भला प्रतिफल बाँड्न सकेनन् होला,
थोरै थोरै दिएका छन् होला या
थोरै दिएका होलान् अथवा तपाईँको नदिएका होलान्, तर घाटामा त छैनन् नि।
छैन, 200 रुपियाँ।
मूल्य कति छ? 200 रुपियाँ होइन। अब हामी 200 रुपियाँमा जोखिम लिने भन्दा पनि कमजोर अवस्थाका कम्पनीहरूलाई चाहिँ हामी कति तिरिरहेको छौँ त अहिले, जुन विवादमा आएका कम्पनीहरू छन्। भनेपछि ती कम्पनीहरू पनि यो मूल्यमा आए भने फेरि मूल्य र कम्पनीको अवस्था समान हुन्छ।
समान हुन्छ।
त्यही भएर हरेक कम्पनीहरू सेयर बजारमा एउटा मूल्य तिरेर खरिद बिक्री हुन्छन् नै।
हजुर
युनिलिभर 50,000मा पनि सस्तो हुन्छ,
हजुर, पक्कै पनि। यहाँनिर अलिकति अब
केही कम्पनीहरू 1000 पनि धेरै हुन्छन्, हुनसक्छ केही कम्पनीहरू भोलि गएर 100 रुपियाँ पनि धेरै हुनसक्छ। किन विगत 4-5 वर्ष अगाडिको बियरिस बजारमा त हामीसँग त 100 रुपियाँ मुनिका कम्पनीहरू कति धेरै दर्जन थिए, हिसाब गर्नुभएको छ?
हजुर,
थिएन, हामीले हिसाबै गरेका थिएनौँ। भनेपछि कम्पनीहरू सबै कारोबार योग्य हुन्छन्, तर कुन मूल्यमा भन्ने कुरा मात्रै हो।
त्यसको न्यायोचित मूल्य चाहिँ कति छ भन्ने कुरा चाहिँ लगानीकर्ताले पहिचान गर्न सक्नु पर्यो, विवेकशील हुनु पर्यो।
हो, विवेकशील हुनु पर्यो लगानीकर्ता। विवेकशील लगानीकर्ता भएन भने के हुन्छ? फलानाले यति पुर्याइदिन्छ भनेको भरमा सर्किट लगाएर किन्ने पनि, फलानु थला पऱ्यो अरे भन्ने सुनेपछि सर्किट लगाएर फाल्ने पनि, खोइ त आफ्नो लगानीप्रति विश्वास
सर, अब अलिकति कुराकानी गरौँ बजारको कुरा गर्दाखेरि अलिकति यो साइडवेज चाहिँ यो स्थितिमा बुलकै अवस्थामा हुँदा यो बिन्दुमा आएर अलिकति समय लिएको छ बढ्नको लागि, यसलाई चाहिँ हामीले कसरी लिन सकिन्छ, के हो यो, कति समय लाग्ने हो? अब भन्दै हुनुहुन्छ अब 15 दिनमा त कायापलट हुने पनि सक्ने आशावादी हुनु भन्नुभएको छ,
सक्छ। किनभने अघिल्लोपल्ट हामीले 2000मा बजार कुद्दै गर्दा त्यो 4 हप्ताभित्रमा हामीले 3000 पुग्छ भन्ने सोचेका थियौँ र
तर बजारमा लगानीकर्ताहरू पैसा थप गर्नको लागि इच्छुक छैनन्, संस्थागत लगानीकर्ताहरू आउन।
नबढुन्जेल मात्रै 3000 माथि मान्छे को सेयर किन्न चाहँदैन थियो। मलाई 3000 माथि 100 जना मान्छेले फोन गर्यो भने एकजनाले पनि के बेच्यौँ अथवा बेचेर निस्क्यौँ सर भन्दैन थियो, के किन्यौँ कति किन्यौँ मात्रै भन्थ्यो। 3000 माथि हुँदा
अब यहाँ यो बिन्दुबाट उठ्नको लागि पनि त लगानीकर्ताहरू र त्यहाँ विश्वास त चाहियो नि त सर। यो बिन्दुबाट उठ्न त पहिला उठ्न चाहिँ किन सकेन?
किनिरहेछन् त। अहिले तपाईँको संस्थागत लगानीकर्ताहरूले ब्याङ्कबाट ठुलो लोन लिएका छन्, उनीहरू इन्जेक्ट गरिरहेछन्। आज देख्नु भएन लाख लाख किताब ब्याङ्कमा टपमा बाई बसेर खाइरहेका थिए होइन। अब तल किन्ने भनेको त स्मार्ट ट्रेडर्सले हो नि, मतलब विवेकशील लगानीकर्ताहरू होइन, तपाईँको संस्थागत लगानीकर्ताहरू यस्तो यस्तोले किन्ने हो नि। तल कमन मान्छेहरूले त तल त बेच्ने हो, बढेर माथि गएपछि पो किन्ने त। 3000 माथि त कसले किन्दैन थियो, जसले पनि सेयर किन्थ्यो। अहिले हो किन्न नसक्ने।
किन आँट चाहिँ यो बिन्दुमा आँट चाहिँ किन?
सेयर बजारको सुन्दरता भनेकै यही हो, सस्तो मूल्यमा किन्न डराउने र महँगो मूल्यमा जतिसुकै मूल्य पनि हाल्ने, यही हो किन्ने।
अरू कसैले बढाइदियो भने मात्रै अब बन्ने रहेछ भन्ने।
अनि त्यो चाहिँ एकदम राम्रो कम्पनी भएर आयो। अब मानिलिउँ आज कुनै कम्पनी 200 छ, ब्याड, यो एकदम ब्याड छ, यो किन्ने हुँदैन, यो कहिले बढ्दैन। त्यही कम्पनी 400 पुग्यो भने हारालुच भएर किन्ने मान्छे आउँछ। अब त्यसमा सम्भावना सम्भावना देख्छ लगानीकर्ताले।
फन्डामेन्टली हेर्दाखेरि सबै कुरा बजार अनुकूल छ, ब्याजदर बजार अनुकूल छ, तरलता बजार अनुकूल छ।
बिल्कुल।
अहिले त नियामक निकायमा धितोपत्र बोर्ड अध्यक्ष पनि नियुक्त भइसकेको अवस्था छ। नयाँ स्टक एक्सचेन्ज आउने अब लगानीकर्ताहरूले मागे अनुकूल आउँछ भनेर भन्ने कुराहरू चर्चामा आइरहेछ। सरकारले पनि यसको लागि चाहिँ केही पहल कदमी गर्दैछ भन्ने सुनिएको छ। अब समग्र कुराहरू वातावरणहरू मिल्दै जाँदाखेरि चाहिँ अब समस्या केमा बाँकी रहेछ सर? अब खराब कम्पनीहरू पनि बिस्तारै बिस्तारै अब डिलिस्टेड हुँदैछन् कि?
यस्तो सुधाजी, यसरी हेर्नुपर्छ हो, सबै कुराहरू पोजिटिभ छन्। बजार नेगेटिभ कुरा आउँदैखेरि बजार त्यसको भोलिपल्टै झर् अथवा भोलिपल्ट नेक्स्ट विक होइन नेक्स्ट मन्थ नै झर्छ भन्ने कुनै ग्यारेन्टी छैन। नराम्रो ब्याड न्युजहरू आउन थाल्यो भने अनि गुड न्युजले पनि भोलिपल्टै एकदम तपाईँको शिखरमै पुर्याउने, नेक्स्ट विकै शिखरमा पुर्याउने अथवा नेक्स्ट मन्थ नै शिखरमा पुर्याउने अथवा नेक्स्ट 6 मन्थमै शिखरमा पुर्याउने, यस्तो हुन्न, समय लाग्छ हरेक कुराको लागि। उदाहरणको लिउँ न, 78 सालको बुल 2800 लगभग बजार पुगेर माथि जाँदैदेखि नियामक निकायले त घर हान्न थालिसकेको थियो नि, होइन ब्याजदर त बढ्न थालिसकेको थियो नि त।
51 कम्पनी बढ्न थालेको थियो।
साउन 1 गते हेर्नुहोस् त ब्याजदर बढेर कहाँ पुगेको थियो साउन 1 गतेको त्यति बेरको होइन, अनि त्यहाँबाट पनि साउन पछाडि भदौमा हेर्नुहोस् त कहाँ पुगेको थियो भने ब्याजदर बढ्दाखेरि हामी चाहिँ टुप्पो टुप्पोतिर चढिरहेको थियौँ, त्यसको भोलिपल्टै नकारात्मक असर पर्न परेन नि, तर लङरनमा गएर त पऱ्यो नि त।
हजुर परेन।
त्यस्तै आज सकारात्मकै सकारात्मक कुरा छन्, बढ्दै नबढेको पनि होइन। 1800को बजार तपाईँ र म आज यहाँ कुरा गरिराख्दाखेरि पनि 2600 माथि छ भनेपछि 18को 800 भनेपछि त झन्डै झन्डै 40% माथि छौँ हामी।
हजुर,
हामी बुल हो होइन भन्दैछु, बजार चाहिँ 40% माथि छ आज पनि।
तर त्यो लागेको समय छ नि, अब कस्ता कम्पनीहरू चले, कसरी चले
1800को 72। हाम्रा योभन्दा अघिल्लो कोरोने बुल भन्छु म, अघिल्लो कोरोने बुललाई छोडेर हेर्ने हो भने हाम्रा बुलहरू 4 वर्षका हुन्छन् भने अहिले त 2 वर्ष पनि भएको छैन, 1.5 वर्ष जति भयो होला, अझै 2.5 वर्ष छ नि त औसतमा। किन डराउनुहुन्छ? आउँछ पैसा आउँछ, सब कुरा हुन्छ, बुल आउँछ, सब कुराहरू हुन्छ। अब बिचबिचमा तल माथिहरू यो साधारण कुराहरू पनि भइरहेको छ, आत्तिनु पर्दैन।
भने पछाडि अहिले त्यसमा एकुमुलेसन भइरहेछ, सस्तोमा सेयर चाहिँ खरिद बिक्री खरिद भइरहेछ भन्ने बुझ्नु पर्यो।
हामीलाई 3000 नागेर माथि जाने चाहिँ पैसा अस्ति आइसकेको रहेन रहेछ, बिस्तारै सिस्टममा थपिँदैछ, नागेर जान्छ, हामीले समयको इन्तजार गर्ने हो।
भने पछाडि अबको बिन्दु कहाँ हो त? त्यसो हो भने अब यहाँबाट बढिसके पछाडिको बिन्दु हामीले कहाँ देख्न सकिन्छ?
अहिलेलाई अस्तिको 3040 हेरौँ न पहिला, त्यहाँ पुग्दाखेरि पैसा कति आउँदो रहेछ, त्यहाँ सस्टेन हुन्छ कि हुँदैन होइन, अनि त्यहाँ सस्टेन भएछ भने अनि अर्को गन्तव्य फेरि त्यसपछि हेर्ने हो।
अहिले अब तपाईँको यो कुरा सुन्दै गर्दाखेरि धेरै लगानीकर्ताहरूमा लाग्न सक्छ बजार चाहिँ अब चाहिँ कुद्ने अवस्थामा छ भन्ने चाहिँ लागेको छ।
बिल्कुल छ, अहिले तपाईँको सप्लाई एकदमै विक भइसकेको छ होइन। अब हाम्रो प्राविधिक साथीहरू भन्नुहुन्छ ओभरसोल्ड जोन भन्नुहुन्छ, लगभग त्यस्तै जस्तो लाग्छ।
हजुर हजुर,
बिहानभरि बेच्ने मान्छे हुँदैन दिनभरि, त्यो लास्टमा ओभर परेको मान्छेले खुत्रुक खुत्रुक बेचेर मात्रै अलिअलि झार्ने हो भनेपछि अब के भयो त भन्दाखेरि कमजोर सप्लाई पक्षलाई जित्नलाई अलिकति स्ट्रङ बाई आउनुपर्ने, हामीले सोचेको स्ट्रङ बाई आइराखेको छैन आजसम्म पनि भन्नु पर्यो।
लास्ट
बा यी यस्तै यस्तै कारणले होइन, यी जस्तै बा तिनीहरूलाई थाहा थियो राष्ट्र ब्याङ्कले कुनै कम्पनीमाथि कारवाही गर्दैछ भनेर, बा अरू पनि त्यस्ता केही छन् कि त्यो हेरेर बा अझै अलिकति 2-4 रुपियाँ सस्तो पो किन्न पाइन्छ भनेर उनीहरू अझै स्मार्ट मनीहरू हेरेर बसिरहेछन् कि, तर ढिलो छिटो आउँछन्, बजार बढ्छ, हामी ढुक्क भएर बस्दा हुन्छ।
सर, अब यदि नियामक निकायले सकारात्मक गति चाल्दैछ अरे, अब केही दिन अगाडि मात्रै धितोपत्र बोर्डका अध्यक्षले चाहिँ अलि ठुला लगानीकर्तालाई निगरानीमा राखिँदै या भित्री कारोबारलाई चाहिँ हामीले अलिकति विशेष तरिकासित हेरेका छौँ, त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न खोजिँदैछ भन्दाखेरि बजार थप दबाबमा पर्यो।
होइन, तपाईँहरूले त्यस्तो सुन्नुभयो होला, मैले चाहिँ सुनेको छैन।
यदि बजारका लागि नै काम गर्न खोज्दाखेरि
बरु प्र्याक्टिकलमा चाहिँ के छ भने केही कम्पनीहरूमा अपरेटरहरूलाई निस्किनलाई बरु समय चाहिँ दिएको हो कि जस्तो देखिन्छ बजारको छनक हेर्दाखेरि चाहिँ।
के छ अब यहाँ त
केही पनि सुधार भएको मैले चाहिँ देखाएको छैन धितोपत्र बोर्डबाट।
सबै निकायमा हामीले शङ्का गरेर कसरी चल्छ भन्ने पनि अब यसो
खै त अब यत्रो दिन भइसक्यो, नयाँ त केही स्टफ केही चालेको त म त देख्दिनँ।
लगानीकर्ताले विश्वास नगरेकै हो त त्यसो भए अध्यक्षलाई?
हामीले त 100% विश्वास गरेको छौँ, उहाँले चाहिँ केही पनि काम गरेर देखाउनु भएको छैन, त्यति मात्रै भन्नु पऱ्यो।
अब गर्नुपर्ने कामहरू के कस्ता छन् त सर अहिलेको बजारकै स्थिति हेर्दाखेरि?
सबै उहाँलाई थाहा छ, गर्नुपर्ने काम सबै थाहा छ, धितोपत्र बोर्डलाई सबै कुरो थाहा छ, तर कसका लागि गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो हो।
बजारका सर, अब तपाईँले भन्दै गर्दाखेरिको अवस्थामा धेरै लगानीकर्ताहरू चाहिँ अब कसरी लगानी गर्ने भन्ने कुरामा चाहिँ दुविधा हुन सक्नुहुन्छ। अब कम्पोजी भएका भन्ने पनि अब होइन रहेछ क्या हो भन्न सोच्न बाध्य हुनुपर्ने स्थिति चाहिँ सिर्जना भयो।
कति दिनलाई हो, कति दिनलाई हो?
अब भनिदिनु नि त वास्तवमा के हो त बजारमा?
अब उहाँहरू पूर्ण रूपमा अब साँच्चै होइन अब भनौँ न हिजोको त एउटा झकझकायो नि त बजारले होइन।
हजुर
अब यसबाट बिउजेर होइन हाइवेबाटै जाउँ न होइन, यो जिगज्याग बाटोबाट अप्ठ्यारो हुँदो रहेछ, हाइवेबाटै जाउँ भन्न आउनु भने राम्रो हो, तर बानी बिग्रेपछि अलिक गाह्रो हुन्छ होइन।
हजुर,
हेरौँ, भविष्यले बताउनेछ।
अब के हो त लगानीकर्ताले गर्नुपर्ने? अब
लगानीकर्तालाई आफ्नो लगानीसँग पटक्कै विश्वासै छैन, अर्काका लागि लगानी गरिदिने हुन् क्या, फलानाका लागि।
च्याखे थप्ने
अनि फलानाले बढायो भने जति पनि माथि गएर किनिदिने, अनि घट्न थाल्यो भने जुन आज हेर्नुहोस् त त्यो सर्किट हिजो अस्ति गएर त्यो सर्किटका सर्किट माथि किन किनेको, आज किन फालेको त?
सर, अब त्यो सर्किटका सर्किटका कुरा गर्दै गर्दाखेरि अन्तिममा सर्किट लाग्ने प्रवृत्ति आजको बजारले नै देखायो केही कम्पनीमा।
हो, अघि धितोपत्र बोर्डले के काम गर्यो उहाँहरू भन्नुभयो नि होइन, त धितोपत्र बोर्डले यही एउटा काम त गरेर देखाइदिए हुन्छ नि त। त्यो अन्तिम 5 मिनट अथवा अन्तिम 10 मिनट अथवा अन्तिम 30 मिनटको एभरेज राखेर भोलिपल्टको प्राइस गरिदिने हो भने त तपाईँको प्रश्नको जवाब त्यहीँ दिइहाल्थ्यो नि। यति पनि गर्नु भएको छैन क्या उहाँले आएर, यति एउटा काम गरिदिए पनि ल धितोपत्रको बोर्डको नयाँ अध्यक्ष आएर यति एउटा काम गर्नुभयो उहाँलाई भन्थेँ म, लु त्यति गराएर देखाउनु त उहाँलाई मात्रै 5 मिनटको लास्ट 5 मिनटको लाई एभरेज प्राइस मान्ने एउटा नियम बनाएर उहाँले देखाइदिनुहोस् त, भोलिदेखि लागू गरिदिनुहोस् त।
10 मिनट 10
ल एउटा काम गर्नुभयो भनेर म त घरमा बोर्डमै लेखेर राख्छु, ल हाम्रो सन्तोष नारायण श्रेष्ठ धितोपत्र बोर्डको अध्यक्ष आउनु भएपछि उहाँले एउटा काम गर्नुभयो होइन, त्यो लास्ट मिनटमा लास्ट सेकेन्डमा के को मिनट लास्ट सेकेन्डमा सर्किट हान्ने जुन एउटा गलत अभ्यास भइरहेको थियो त्यसमा उहाँले नियन्त्रण गर्नुभयो। एभरेजमा 5 मिनट 10 मिनट 15 मिनट 30 मिनटको चाहिँ एभरेज निकालेर त्यसलाई चाहिँ अन्तिम भोलिको चाहिँ सुरुवाती मूल्य मान्ने एउटा नियम बनाउनु भयो भनेर लु यति गर्नु भनिदिनुहोस् त, उहाँले गराउनुहोस् त। उहाँको एउटा काम म मेरो नोटमा टिपेर राख्छु म पहिलो काम भनेर।
बकाइदा नियम कानुनमा नै भएको कुरा चाहिँ कार्यान्वयन गर्न चाहिँ अप्ठ्यारो के कारणले रोक्दो रहेछ सर? अब तपाईँको अलिकति एक्सपिरियन्स मैले जान्न चाहेँ।
केही नगर्ने कारणले, केही गर्यो भने त गरिहालिन्छ नि, यति गर्नलाई कुनै नियम कानुनले रोक्दैन होइन।
जागिरे।
जस्तै अहिले के छ, लास्टमा जुन कारोबार भयो लास्टको कारोबार मूल्यलाई अघि भोलिपल्टको हामी सुरुवाती मूल्य मान्छौँ होइन। त यहाँ अलिकति अहिले भएको नियमको दुरुपयोग भयो नि त, त्यति गरिदिए भइगयो त।
सर यो
लास्ट 5 मिनटलाई एभरेज गरेर भोलिपल्टको प्राइस निर्धारण गरिदिए
कमाउने मौका पनि दिएको छ, यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ भन्ने पनि बुझाइ छ नि। अब दिनभरि चाहिँ नकारात्मक बनाएर राख्ने त्यही सर्किट लेभलमा, अनि फेरि लास्टमा अब लगानीकर्ताहरूले त्यही भन्छ नि त, दिनमा नै 20% आउँछ अरे।
कसले कमाउँछ, कसले कमाउँछ त त्यसो गर्ने? लु तपाईँको 5 मिनट अथवा 10, अनि त्यसो गरे भएन त। लास्टको 5 मिनटमा अथवा लास्टको 10 मिनटमा सर्किट लगाइदिए त हामी पनि ताली पड्काएर स्वागत गर्छौँ नि, सबलाई नखाने होइन। अनि लास्टमा चाहिँ त्यो अलिकति अनइथिकल तरिकाले सर्किट लगाएर राख्नु राम्रो होइन। विदेशमा पनि धेरै देशमा प्र्याक्टिसमा आएका छन्, कसैले आधा घन्टाको अन्तिमको मूल्यलाई मान्छन्, कसैले 15 मिनटलाई मान्छन्, कसैले 10 मिनटलाई मान्छन्, कसैले 5 मिनटलाई मान्छन्। उहाँले 5 मिनटको पनि यदि गरेर देखाइदिनु भयो भने म एकदम ताली बजाएर हाम्रो धितोपत्र बोर्डको अध्यक्षको स्वागत गर्छु उहाँको कामको।
अब भने पछाडि अब अन्तिममा लगानीकर्ताले अब गर्ने चाहिँ मैले फेरि दोहोऱ्याएँ।
हामीले भनेको कुरो उहाँहरू गर्नुहुन्न, हामीले भनेअनुसार उहाँहरूले गरिदिएको भए बजार यस्तो हुन्थ्यो त।
हजुर
हामीले भनेअनुसार उहाँहरूले गरिदिएको भए राष्ट्र ब्याङ्कले कारवाही गरेको कम्पनीको भोलिपल्ट सर्किट लाग्छ?
लाग्दैन।
लाग्दैन। त्यही भएर उहाँहरू आफै नचेतुन्जेल अर्काले भनेको मान्नुहुन्न।
अब यो घटनाले चाहिँ चेतायो होला नि त केही केही त।
केही दिन होला, त्यसपछि फेरि
हजुर, भने पछाडि लगानीकर्ता स्वयं आफै पनि सुध्रिन जरुरी छ भन्ने चाहिँ देखियो।
छेपारो कथा भइहाल्छ नि। हो, हामीले अरूलाई मात्रै सुध्रिनुपर्छ, अरूले गरेन भन्नुभन्दा हामी के गर्दैछौँ त्यो पनि महत्त्वपूर्ण कुरा हो।
हजुर, पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ सर। यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न थियो, नयाँ स्टक एक्सचेन्जका लागि कतिवटा आवेदन परेको थियो भनेर प्रश्न सोधेका थियौँ। सरकारले योभन्दा अगाडि चाहिँ आवेदन खुलाएको थियो र विशेष कारणवश रोकिएको थियो। यसलाई निरन्तरता देला नदेला त सरकारको हातमा छ र तर सही जवाफ चाहिँ दिने सहभागीहरूको नाम हामीले यहाँ बोर्डमा राखेका छौँ सर। अब यसो एकजनाको नाम चाहिँ हजुर सार्वजनिक गरिदिनु पर्यो।
एउटा निकाल्नु पर्यो, कृष्ण राउत।
कृष्ण राउत 3वटा आवेदन परेको रहेछ है। कृष्ण राउतजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि चाहिँ तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो दुईटा कुरा राख्ने मौका दिनुभएकोमा।
बजारका लगानीकर्ताहरूमा पर्न थालेको फन्डामेन्टल्ली कमजोर भएका र कम पुँजी भएका कम्पनीहरू छनौटमा पर्ने गरेको देखिएको यो जुन किसिमसितको सिनारियो छ त्यसलाई चाहिँ आजको घटनाक्रमले केही न्यूनीकरण गर्ला त? के हो बजारको परिस्थिति, के हो र बजारका लगानीकर्ताले हेर्न पर्ने के कुरालाई हो र बजारमा राम्रो व्यवसाय वृद्धि गर्दैछन् भन्दै गरेका कम्पनीहरू पनि कसरी यसरी जोखिममा परेका छन् र सेयर बजारको लगानी कसरी सुरक्षित गर्न सकिन्छ त, के हो अबको अवस्था भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो सेयर बजारका काका, सेयर बजारका विश्लेषक केशव कोइराला। उहाँसँग समग्र बजारको स्थिति र बजारका लगानीकर्ताले गर्न पर्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईहरुसँग पनि सेयर बजार सम्बन्धी यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ र बजारमा तपाईले खेप्न परेका समस्याहरू छन् भने पनि तपाईले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामीले तपाईको समस्या समाधान गर्नका लागि चाहिँ सहजीकरणको भूमिका चाहिँ निर्वाह गर्न सकिनेछ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।